ॐ नमः शिवाय।
श्रीमद्भगवद्गीता अध्याय १ श्लोक २३, २४ र २५। योत्स्यमाना नवेक्षेऽहं ये एते अत्र समागता धार्तराष्ट्रस्य दुर्बुद्धे युद्धे प्रियचिकीर्षव। शब्दार्थ, दुष्ट बुद्धि भएको दुर्योधनलाई प्रिय ठान्ने जो यी राजाहरू युद्ध गर्नलाई उत्सुक भएर कौरव सेनामा समाहित भएर यहाँ आएका छन्, यी सबैलाई म हेरौँ। व्याख्या, धार्तराष्ट्रस्य दुर्बुद्धे युद्धे प्रियचिकीर्षव। यहाँ अर्जुनले दुर्योधनलाई दुष्ट बुद्धि भएको भनेर यो बताउन चाहन्छन् कि यो दुर्योधनले हाम्रो विनाश गर्न आजसम्म धेरै किसिमका षड्यन्त्रहरू रचिसक्यो। हामीलाई अपमानित गर्न धेरै कार्यहरू गरिसक्यो। नियम अनुसार र न्याय अनि धर्मको आधारमा हामी आधा राज्यका अधिकारी हौँ, तर उक्त आधा राज्यलाई पनि दुर्योधन अन्यायपूर्वक तरिकाले हडप्न चाहन्छ। हामीलाई हाम्रो राज्य फिर्ता गर्न चाहँदैन। यस्तो यसको दुष्ट बुद्धि रहेको छ र उसको पक्षमा युद्ध लडेर उसको भलाइ गर्न चाहने राजाहरू यहाँ आएका छन्। वास्तवमा सच्चा मित्रको कर्तव्य यो हो कि मित्रले गलत कार्यमा साथ दिनु हुँदैन। मित्रले यस्तो सल्लाह दियोस् कि आफ्नो मित्रको यो लोक र परलोकमा पनि भलाइ होस्। तर यसको पक्षमा लड्न आएका यी राजाहरू दुर्योधनको दुष्ट बुद्धिलाई शुद्ध नगरेर उल्टै उसको दुष्ट बुद्धिलाई बढाउन चाहन्छन्। यही कारणले उनीहरू दुर्योधनलाई युद्धको लागि उक्साएर युद्धमा उसको सहायता गरेर दुर्योधनको विनाश गराउन खोजिरहेका छन्। अर्जुनले यसो भन्नुको तात्पर्य यो हो कि उनीहरू दुर्योधनको हित कुन कुरामा छ, दुर्योधनलाई राज्यको प्राप्ति कुन प्रकारले हुन्छ र उसको यो लोक र परलोकमा पनि भलाइ कस्तो कार्यले हुन्छ, यी कुरामा विचार नै गर्दैनन्। यी राजाहरूले दुर्योधनलाई यस्तो सल्लाह दिनु पर्थ्यो कि हे दुर्योधन, आधा राज्य तिमीले राखेर आधा राज्य पाण्डवहरूलाई फिर्ता गरिदेऊ। यसो गर्दा दुर्योधनको आधा राज्य पनि रहन्थ्यो र उसको परलोकमा पनि भलो हुन्थ्यो। योत्स्यमाना नवेक्षेऽहं ये एते अत्र समागता। यी युद्ध गर्नको लागि अति नै उत्सुक भएर आएका राजाहरूलाई पनि म हेरौँ, जसले अधर्म र अन्यायको पक्ष लिएर यहाँ आएका छन्। उनीहरूले अन्याय र अधर्मको पक्षमा लड्न आएकाले यिनीहरू हाम्रै सामु टिक्न सक्दैनन्। युद्धमा अवश्य नै उनीहरूको विनाश हुन्छ। योत्स्यमानान् भन्नुको अभिप्राय यो हो कि जो यी अधर्मको पक्षमा युद्ध गर्ने उत्कृष्ट चाहना राखेर यहाँ आएका छन्, यिनीहरूलाई म राम्रोसँग हेरौँ कि यिनीहरू हुन् को, यिनीहरू के कुराले अभिप्रेरित भएर अधर्मको पक्षमा युद्ध गर्न लालायित भएका छन्, कुन कुन समर्थ यिनीहरूमा छ कि जो समर्थको आधारमा यिनीहरू युद्धको लागि यति उत्सुक छन्। एवमुक्तो हृषीकेशो गुडाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमम्। भीष्मद्रोणप्रमुखतः सर्वेषां च महीक्षिताम्। उवाच पार्थ पश्यैतान् समवेतान् कुरूनिति। अब अर्थ, हे भरतवंशी राजन, धृतराष्ट्र निद्रा विजयी अर्जुनद्वारा यस प्रकारले भनेपछि अन्तर्यामी भगवान श्रीकृष्णले दुवै सेनाहरूको मध्यभागमा पितामह भीष्म र आचार्य द्रोणाचार्यको सामुन्ने तथा सम्पूर्ण राजाहरूको सामुन्ने उत्तम रथलाई खडा गरेर यस प्रकारले भन्नुभयो, हे पार्थ, यी एकत्रित भएका कुरुवंशीहरूलाई हेर। व्याख्या, गुडाकेशेन। गुडाकोश शब्दको दुई अर्थ लाग्दछ। एक, गुडाको अर्थ घुमाउरो भन्ने हुन्छ र केशले कपाललाई जनाउँदछ। अर्थात् जसको कपाल घुमाउरो हुन्छ उसलाई गुडाकेश भनिन्छ। यस्तै गुडाका शब्दले निद्रालाई जनाउँछ भने ईश भनेको स्वामी हो। अर्थात् जो निद्राको स्वामी हो, जसको निद्रामाथि पूर्ण नियन्त्रण गरेको छ, उसलाई गुडाकेश भनिन्छ।
अर्जुनको कपाल घुमाउरो पनि थियो र उनको निद्रामाथि पूर्ण नियन्त्रण थियो। यसैले अर्जुनलाई गुडाकेश भनिएको हो। एवमुक्त जो व्यक्ति निद्रा एवं आलस्यको सुखको दास हुँदैन, जो विषयमा भोगको सुखको दास हुँदैन, केवल भगवानको भक्त मात्र हुन्छ, यस्ता भक्तको कुरा भगवानले पनि सुन्नुहुन्छ। केवल कुरा सुन्नु मात्र हुन्न कि यस्ता भक्तको आज्ञाको पालन पनि गर्नुहुन्छ। यसै कारणले आफ्नो मित्र, आफ्नो भक्त अर्जुनले आज्ञा दिँदा अन्तर्यामी भगवान श्रीकृष्णले दुवै सेनाहरूको मध्येमा अर्जुनको रथलाई खडा गर्नुभएको थियो। ऋषिकेश इन्द्रियहरूलाई ऋषिक भनिन्छ र जो इन्द्रियहरूको ईश अर्थात् स्वामी हुनुहुन्छ उहाँलाई ऋषिकेश भनिन्छ। पहिले 21औं श्लोकमा ऋषिकेश भन्नुको तात्पर्य यो हो कि जो मन, बुद्धि, इन्द्रियहरू आदि सबैको प्रेरक हुनुहुन्छ, जो सबैलाई आज्ञा दिनेवाला हुनुहुन्छ, उनै अन्तर्यामी भगवान श्रीकृष्ण यहाँ अर्जुनको आज्ञा पालन गर्नेवाला सारथी बन्नुभएको छ। यो भगवानको अर्जुनप्रतिको असीम कृपा थियो। सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमम्। दुवै पक्षका सेनाहरूको मध्येमा जहाँ खाली स्थान थियो, भगवान श्रीकृष्णले अर्जुनको रथलाई त्यहीँ खडा गरिदिनु भयो। भीष्म द्रोण प्रमुखत सर्वेषां च मयि क्षिप्ताम्। अर्जुनको रथलाई भगवान श्रीकृष्णले विलक्षण चतुर्याईले यस्तो स्थानमा खडा गर्नुभयो कि जहाँबाट अर्जुनले कौटुम्बिक सम्बन्ध भएका भीष्म र विद्याको सम्बन्ध भएका आचार्य द्रोणाचार्य लगायत कौरव सेनाका मुख्य मुख्य योद्धाहरूलाई सामुन्ने देख्न सकुन्। उवाच पार्थ पश्यैतान समवेतान कुरुनीति। कुरु शब्दमा धृतराष्ट्र र पाण्डु दुवै पक्ष समेटिन्छन्, किनकि यी दुवै पक्ष राजा कुरुका वंशज हुन्। युद्धका लागि एकत्रित भएका यी कुरुवंशीहरूलाई हेर भन्नुको तात्पर्य यो हो कि यी कुरुवंशीहरूलाई देख्दा अर्जुनको मनमा यो भाव पैदा होस् कि हामी सबै एकै त हौँ, चाहे कौरव पक्षको होस् कि पाण्डव पक्षको होस्, असल हुन् वा खराब हुन्, सदाचारी हुन् कि दुराचारी हुन्, सबै आफ्नै आफन्त त हुन्। यस कारणले अर्जुनमा दबिएको कौटुम्बिक ममतायुक्त मोह जागृत होस् र मोह जागृत भएर अर्जुन जिज्ञासु बनुन्, जसबाट अर्जुनलाई माध्यम बनाएर भावी कलियुगका जीवहरूको कल्याणको लागि महान र दिव्य गीताको उपदेश दिन सकियोस्। यही कारणले भगवानले यहाँ पश्यैतान समवेता कुरुन भन्नुभएको हो। यहाँ भगवानले पश्यैतान धार्तराष्ट्रान समानीति पनि भन्न सक्नुहुन्थ्यो, तर यसो भन्दा अर्जुनको भित्र युद्ध गर्ने भाव जाग्न सक्थ्यो। यसले अर्जुनको मनमा सुसुप्त अवस्थामा रहेको कौटुम्बिक मोह नष्ट हुन सक्दैन थियो। अर्जुनको हरेक प्रकारको मोह नष्ट गर्नु भगवान आफ्नो जिम्मेवारी ठान्नुहुन्थ्यो। जसरी शरीरमा पिलो आयो भने सुरुमा चिकित्सकहरू पिलोलाई पकाउने प्रयत्न गर्दछन् ताकि पिलोलाई निचोरेर साफ गर्न सकियोस्। यसै गरी भगवान श्रीकृष्णले पनि भक्तको भित्र सुसुप्त अवस्थामा रहेको मोहलाई जागृत गरेर पछि यसलाई मेटाउनु हुन्छ। यहाँ पनि भगवान श्रीकृष्णले अर्जुनभित्र सुसुप्त अवस्थामा रहेको मोहलाई कुरुन पश्य भनेर जागृत गरिरहनु भएको छ, जसलाई गीताको दिव्य ज्ञान दिएर नष्ट पनि गर्नुहुन्छ। अर्जुनले भनेका थिए कि यिनीहरूलाई म हेरौँ। त्यसैले यहाँ भगवानले पश्य अर्थात् तिमी हेर भन्नु जरुरी थिएन। भगवानले केवल रथलाई मध्यभागमा खडा गरिदिनु भएको भए हुन्थ्यो, तर भगवानले रथलाई खडा गरेर कुरुन पश्य, यी कुरुवंशीहरूलाई हेर भनेर अर्जुनमा सुसुप्त अवस्थामा रहेको मोहलाई जागृत गराउन खोज्नुभएको थियो। कौटुम्बिक मोह र भगवत प्रेम यी दुई कुरामा धेरै भिन्नता छ। आफन्तहरूमा ममतायुक्त स्नेह रहेको हुन्छ। यही कारणले आफन्तहरूको अवगुणहरूतर्फ ध्यान जाँदैन। यिनीहरू मेरा हुन् भन्ने भाव पैदा हुन्छ। यसैगरी भगवानको भक्तप्रति विशेष स्नेह रहेको हुन्छ। कौटुम्बिक स्नेहमा क्रिया तथा पदार्थहरूको र भगवत प्रेममा भावको मुख्यता रहन्छ।
कौटुम्बिक स्नेहहरूमा मूढता मोह र भगवत प्रेममा आत्मीयताको प्रधानता हुन्छ। कौटुम्बिक स्नेह अँध्यारो र भगवत प्रेम प्रकाशयुक्त हुन्छ। कौटुम्बिक स्नेहले मनुष्य कर्तव्यच्युत हुन्छ, तर भगवत प्रेममा तल्लीनताको कारणले कर्तव्य विस्मृत हुन सक्छ। तर भक्त कहिल्यै कर्तव्यच्युत हुन सक्दैन। कौटुम्बिक स्नेहहरूमा आफन्तहरूको र भगवत प्रेममा भगवानको प्रधानता हुन्छ।